नमस्कार, स्वागत छ गोल नेपाल अनलाइन भिडियो हेर्ने सबैलाई हामी स्वागत गर्छौँ। यतिखेर हामीसँग नेपाल नेसनल टिमका पूर्व डिफेन्डर, राष्ट्रिय खेलाडी, त्यति बेलाका जल्ला बल्ला जसको फ्रिकिकले खेलाडी नै ढल्थे र अहिले एन्फाका महासचिवको रूपमा हुनुहुन्छ धीरेन्द्र प्रधान हामीसँग हुनुहुन्छ। यहाँलाई बधाई छ है, तपाईँले एएफसीमा यत्रो ठुलो सम्मान पाउनु भएको छ, कस्तो लागिरहेछ?
धन्यवाद। अब मलाई त जहाँसम्म लाग्छ यो फुटबल खेलेर के हुन्छ र जस्तो लागेको थियो। अहिले जुन किसिमको यो मेरो 38 वर्षको फुटबलको दौडानमा चाहिँ जुन किसिमको मलाई चाहिँ यो एउटा गोल्ड मेडल पाएँ, यसले चाहिँ ठुलो हौसला मिल्यो कि खेलेर पनि केही हुँदो रहेछ जस्तो मलाई लाग्यो।
जस्तो धीरेन्द्रजी हामीलाई भनिदिनुहोस्, हामी त सानै थियौँ होला, सायद जन्मेको पनि थिएनौँ होला सायद। त्यति बेला तपाईँको त्यो फ्रिकिकले खेलाडी ढलेको साँचो हो है कुरा चाहिँ भनिदिनुहोस् न, थोरै एउटा सुनाइदिनुहोस् न दर्शकहरूलाई।
हजुर साँच्चै हो, यो चाहिँ गोर्खा, यो हामी चाहिँ मर्डेका खेलेर फर्किएका थियौँ। यो मर्डेका खेलेर फर्केपछि हाम्रो ब्रिटिस गोर्खा कप भन्ने चाहिँ दार्जिलिङमा त्यो धेरै पुरानो ब्रिटिसहरूको पालादेखि चलाएको गोल्ड कप हो।
ए हजुर हजुर,
त्यो गोल्ड कपमा चाहिँ हामी नेपालको नेसनल टिमले नै इन्ट्री गरेका थियो र हामी मर्डेकाबाट पहिला खेलाडीहरू होला एयरपोर्टबाट ट्रान्जिटबाटै उता गएको।
ए
नेपाली खेलाडीहरू पहिलाचोटि होला ट्रान्जिट बसेर विराटनगर फ्लाइटमा गएर त्यहाँबाट हामी चाहिँ दार्जिलिङ गएको थियौँ।
हजुर, ए
र त्यतिखेर हाम्रो चाहिँ म्याच खेल्दा खेल्दै तपाईँको एरियन्स टिमको खेलाडीसँग चाहिँ हाम्रो म्याच चाहिँ सेमी फाइनल चलिरहेको थियो।
हजुर हजुर।
र सेमी फाइनलमा चाहिँ तपाईँको फ्री किक पाएपछि फ्री किक हान्दाखेरि त्यो फ्री किकले चाहिँ लागेर चाहिँ त्यो खेलाडी चाहिँ करिबन 2-3 दिनसम्म फेन्ट चाहिँ भएको हो भन्ने
तपाईँलाई डर त लाग्यो ला, मैले हान्दाखेरि खेलाडीलाई मर्ने पो हो कि त्यो खालको डर त त्यति बेला?
मलाई अलिकति पहिला त डर लाग्यो, तर साथीभाइहरूले केही डराउनु पर्दैन, केही भयो भने पनि फुटबलमा केही पनि हुँदैन भनेकोले त्यति पछि चाहिँ
यत्रो लामो नेपालसँग खेल्नुभयो, नेपालसँग एउटा जर्सी लगाउँदाखेरि तपाईँको फिलिङ्स, माया, देशप्रतिको भावना कस्तो हुन्थ्यो त्यति बेलाको भनिदिनुहोस् न हामीलाई।
त्यतिखेर कस्तो थियो भने तपाईँको अहिलेको जस्तो प्रोफेसनल भन्ने थिएन र त्यतिखेर हामी देशप्रति अत्यन्तै चाहिँ तपाईँको वफादारी थियौँ। किनभने हामीले त्यतिखेरको कुरा भन्यो भने सबै छक्क पर्छन्। हामी कहिले पनि डाइट भन्ने धरी पनि पाइएन हामीले।
त्यो पनि खेल्दाखेरि त जोसिलो, एकदमै जुझारु।
तर खेल्न पसिसकेपछि हामीले कहिले पनि मेरो खुट्टा केही होला कि, मैले भोलि चाहिँ घाइते भएर खेल्नु नपाउला कि भन्ने त्यस्तो फिलिङै भएन। जसरी पनि देशको लागि खेल्नुपर्छ, लड्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच हुन्थ्यो।
जस्तो हामीलाई भनिदिनुहोस् न, त्यति बेला खेल्दाखेरिको कुनै त्यस्तो अनुभव छ जसले ओहो मैले मेरो देशको लागि खेल्यो भन्ने कुरा त्यस्तो तपाईँलाई लागिरहेछ? हजुर भन्नुहोस्।
त्यस्तो फिलिङ त धेरै छ, किनभने हामी जतिखेर नेसनल प्लेयर भएर खेल्न उत्रिन्थ्यौँ, यो हामी राष्ट्रको लागि नै लड्नलाई उत्रिएका छौँ भन्ने जस्तो लाग्थ्यो कि कहिले पनि हामीले चाहिँ यो के अरे हाम्रो मेरो पर्सनल आफ्नो लाइफको लागि खेलेको जस्तो लाग्दैन थियो।
हजुर।
किनभने देशको लागि हो, जुन बहादुर सिपाही लड्छ त्यो अनुसारको सोच हुन्थ्यो हामीलाई।
त्यस्तो युद्ध नै परे जस्तो म्याच कुन थियो त्यति बेला तपाईँको खेल्दाखेरि सम्झिन एकदमै लायक तपाईँले?
धेरैवटा तपाईँको म्याचहरू जस्तो हामीलाई एउटा म्याच जस्तो हामी साफ गेममा इन्डिया नेपालको चाहिँ जुन फाइनल थियो कलकत्तामा, तपाईँको त्यतिखेर हामी फाइनलमा चाहिँ जुन किसिमले हाम्रो खेल भएको थियो त्यतिखेर हामीले लडाइँ नै लडे जस्तो भयो।
कति सालको कुरा हो यो?
यो 82 हो जस्तो लाग्छ, जुनमा हामी सेकेन्ड भएको छौँ, फाइनलमा हार्यौँ।
ए कस्तो भएको थियो? ए हामी फाइनलमा हार्यौँ। ओहो
र फाइनलमा पनि लास्ट मिनट चाहिँ तपाईँको कति 45 कि 47 सेकेन्डमा चाहिँ हामीले गोल खाएर हार्यौँ।
ओहो हो हो,
बहुत एकदम दर्दनाक थियो र त्यतिखेर त भयङ्करै चित्त दुख्यो।
रुनु भयो होला त्यति बेला त?
र हामी सबै अब त्यहाँ त कस्तो भयो भने तपाईँको कोही बोल्नै सकेन नि, यस्तो सिचुएसन आयो कि हामीले चाहिँ एउटा हरेक फुटबलमा मात्रै होइन, अरू हामीले धेरै कुरा नै गुमाए जस्तो फिल भयो क्या हामीलाई त्यतिखेर चाहिँ।
रुनु भयो कि भएन त्यति बेला?
त्यस्तो क्षण थियो कि।
धीरेन्द्रजी जब हामीलाई भनिदिनु फुटबलमा लागेर तपाईँले के पाउनुभयो? किनभने अहिले पनि त्यो मनस्थिति होला कति खेलाडीलाई मैले फुटबलमा लागेर के पाउँछु, त्यति बेलादेखि तपाईँले खेल्नु भएको छ, अहिलेको आउने भावी पुस्ताहरूलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ त?
अहिले कस्तो भने हामीले के पायौँ भन्ने कुरोमा त अब पाउन त हामीले पाइसकेका छौँ, धेरै कुरा पायौँ। म एउटा फुटबलै खेलेर म विभागमा एउटा चाहिँ राम्रै पोस्टबाट चाहिँ म रिटायर भएँ, अहिले पेन्सन खान्छु।
हजुर हजुर।
अब अहिले फुटबलकै त्यही खेलको हिसाबले नै अहिले म यहाँ आएर महासचिव भएर बस्न पाएको छु। अर्को कुरा अब मेडलहरू पनि पाइरहेको छु होइन, यो सबै फुटबल खेलकै हो। तर अहिलेको खेलाडी भाइहरूलाई चाहिँ म के भन्छु भने देशको लागि पहिला खेल्ने, अनुशासनमा बस्ने र देशको लागि खेल्ने, त्यो पछाडि मात्रै आफू आफ्नो लागि गर्ने भन्ने चाहिँ म सल्लाह दिन्छु। तर सबभन्दा ठुलो कुरो खेलाडी भएर एउटा डिसिप्लिनलाई मेन्टेन गरिएन भने त्यो खेलाडीले खेल्छ, अलिक दिन खेल्छ, 2-4 वर्ष खेल्छ, तर लामो समय त्यो कहिले पनि टिक्दैन। त्यसैले सबैलाई अनुशासनमा बसेर फुटबल खेलिदियो भने अहिलेको खेलाडी भाइहरू पनि हाम्रो बेला र अहिलेकोमा धेरै फरक छ। उहाँहरू टेक्निकल धेरै माथि छन्। त्यही भएर उहाँहरूले देशको लागि अनुशासित भएर खेल्यो भने रिजल्ट पनि राम्रो हुन्छ र उहाँहरूलाई त्यही सल्लाह दिन्छु म।
हस् त, हामीसँग कुराकानी गरिदिनु भयो। एएफसीद्वारा तपाईँलाई यत्रो ठुलो सम्मान मिलेको छ, हामी पनि खुसी छौँ कि नेपालको एकजना व्यक्तित्वले पाउँदाखेरि हाम्रो पनि छाती गर्वले फुलिएको छ। धेरै धेरै बधाई।
Thank you हजुर।